सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कुशे औँसी एवं बुवाको मुख हेर्ने दिन 2082 को सम्पूर्ण जानकारी सहितको श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले कस्तो प्रकारको विधि तथा नियमहरूको पालना गर्नुपर्दछ, त्यस्तै गरेर कुशलाई कसरी संस्कार गरेर घरमा ल्याएर राख्नुपर्दछ, त्यस्तै गरेर आफ्ना बुवाको मुख हेर्नका लागि कस्ता कस्ता कर्महरू गर्नुपर्दछ, त्यस्तै गरेर पिता नभएका, पिता परलोक हुनुभएका व्यक्तित्वहरूले के के कर्महरू गर्नुपर्दछ, यी सम्पूर्ण जानकारीहरू, सम्पूर्ण विषयहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2082 साल भाद्र महिनाको विशेष गरेर 7 गते शनिबारका दिनमा यो कुशे औँसीको दिन रहेको छ। यो अङ्ग्रेजी मिति अनुसार ईसवीय संवत 2025 अन्तर्गत अगस्त महिनाको 23 तारिकको यो दिन रहेको छ। दर्शक महानुभावहरू, यो भाद्र मासको कृष्ण पक्षको औँसी तिथि रहेको छ। अघिल्लो दिनमै औँसी तिथि धेरै बितिसकेको कारणले गर्दा मध्याह्नसम्म मात्रै औँसी रहने भएको कारणले गर्दा यो दिनमा गर्नुपर्ने कर्महरू बिहानकै समयमा गर्नु उचित हुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले यो दिनमा गर्नुपर्ने अन्य कार्यहरूबाट सुरुवात गरौँ। यो दिनमा अत्यन्तै पवित्र भएर स्नान गर्नुपर्ने हुन्छ। सम्भव हुन्छ भने घरका सबैजनाले, नत्र पनि घरको विशिष्ट व्यक्ति जसले कुश काट्दै हुनुहुन्छ उहाँ त अवश्य पनि नजिकैको नदीमा, तीर्थमा कतै गएर स्नान गर्नुपर्ने हुन्छ। स्नान गर्दै गर्दा लगाउन सम्भव हुन्छ भने विशेष गरेर गाईको गोबर लगाएर, माटो लगाएर, दुबो लगाएर, कुश लगाएर इत्यादि लगाएर हजुरले स्नान गर्न पनि सक्नुहुन्छ। मन्त्रसहित स्नान गरेर आफ्ना देवी देवतालाई सम्झेर स्नान गरेर पवित्र भएर त्यसपछि घरमै अन्यत्र जान सम्भव भएको छैन र घरमै स्नान गर्नुभएको छ भने घरमै हुनुहुन्छ, नत्र अन्यत्रबाट घरमा आएर त्यसपछि हजुरले आफ्नो दैनिक पूजाहरू गर्नुपर्ने हुन्छ। दैनिक रूपमा हजुरले गर्ने गरेका जपहरू, दैनिक रूपमा हजुरले गर्ने गरेका पूजनहरू गरिसकेपछि हजुर कुशे औँसी विशेष गर्नुपर्ने विधि नियमतर्फ प्रवेश गर्नुहुन्छ। दर्शक महानुभावहरू, हजुर यदि विशेष गरेर हजुरका पिताजी अहिले हुनुहुन्न भने अथवा परलोक गइसक्नु भएको छ भने नदीमा स्नान गरेर आफ्नो जपका कर्महरू, आफूले गर्नुपर्ने जुन सन्ध्यावन्दनका कर्महरू हुन्छन्, मन्त्र जपका कुराहरू हुन्छन्, ती गरिसकेपछि हजुरले त्यही नदीमै आफ्ना परलोक हुनुभएका पितालाई सम्झिएर तर्पण दिएर उहाँका नाममा जल अर्पण गरेर आउन पनि सक्नुहुन्छ। अब यसपछि हामी अन्य विधितर्फ प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, हजुर घरमा आइसकेपछि दैनिक रूपमा गर्ने जपहरू गर्नुहुन्छ, त्यस्तै गरेर पूजन कर्महरू पनि गर्नुहुन्छ। अब यसपछि हामीले घरमा ल्याएर कुश राख्नुपर्ने हुन्छ। त्यसका लागि एउटा विधान रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर हाम्रो वैदिक सनातन परम्परामा हाम्रो जुन कर्मकाण्डका पद्धतिहरू छन् ती कुश बिना अधुरा हुन्छन्। हामी देश विदेशमा जहाँ भए पनि सकेसम्म कुशको प्रयोगलाई प्राथमिकता दिन्छौँ। कुशलाई भगवान श्री विष्णुको शरीरबाट उत्पन्न भएका पवित्र हामी वनस्पतिको रूपमा लिन्छौँ अथवा पवित्र एउटा दर्भ जातिको रूपमा लिन्छौँ। कुशको प्रयोग बिना हाम्रो कर्मपात्र निर्माणदेखि लिएर हामी सन्ध्यावन्दन गर्दा बस्ने आसनहरूदेखि लिएर हरेक कुरामा, चाहे पितृ कार्यमा होस्, चाहे देव कार्यमा होस्, चाहे चाडपर्वहरूमा होस्, जता पनि कुशको आवश्यकता हुने हाम्रो शास्त्रीय प्रचलन रहेको छ। त्यसै कारणले गर्दा आजको दिनमा उठाएर घरमा ल्याएर राखेको कुशले विशेष गरेर एक वर्षसम्म हामीले ती महत्त्वपूर्ण कार्यहरूमा प्रयोग गर्न सक्छौँ। विशेष गरेर लघु स्मृति पुराणका अनुसार अन्य समयमा काटेको अथवा उखेलेको कुशले एक दिनलाई मात्र काम गर्छ। त्यस्तै गरेर कुशे औँसीका दिन उखेलेको कुशले एक वर्षसम्म काम गर्छ भने कुशे औँसी र सोमबार एकै दिन परेको छ र त्यो दिनमा कुश काटिन्छ भने र त्यसलाई राख्न सम्भव हुन्छ भने त्यसले 12 वर्षसम्म आफ्नो गुण अनुसारको कर्म गर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभावहरू, अब आजको समयमा कुश कसरी उखेल्ने त अथवा कुश कसरी काट्ने त? विशेष गरेर पहिलेका समयमा कुशलाई उखेल्ने प्रचलन रहेको थियो, तर अहिलेको समयमा धेरैजसो काट्ने गरिएको देखिन्छ। सम्भव हुन्छ भने थोरै कुश उखेल्ने पनि, अन्य अब धेरै छ भने हजुरले काटेर पनि लिएर आउन सक्नुहुन्छ। हजुर सबैभन्दा पहिले थोरै पूजा सामग्री, त्यस्तै गरेर धूप बत्ती लिएर कुशको घारीसम्म हजुर जान सक्नुहुन्छ जहाँ कुश रहेका छन्।
त्यहाँ गइसकेपछि सबैभन्दा पहिले सामान्य रूपमा कुशको पूजा गरेर, कुश तिमी चाहिँ देवताका स्वरूप हौ, हामीले पूजा गर्छौँ, कुश बिना पूजा सम्भव जस्तै हुँदैन, कुश बिना हाम्रो पूजा पूर्ण पनि हुँदैन, यस्ता महत्त्वपूर्ण कुशलाई हामी अर्चना गर्न गइराखेका छौँ भनेर हजुरले सुरुमा आफूसँग भएको सामग्रीहरूले कुशको पूजा गर्न सक्नुहुन्छ। त्यसपछि धूप बालेर अनि त्यस्तै गरेर बत्ती बालेर कुशलाई घुमाइदिन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। अनि त्यसपछि अब परमात्माको पूजनका लागि, हाम्रा संस्कारहरूका लागि भनेर मैले कुश उखेल्दैछु अथवा कुश काट्दैछु, हजुर प्रसन्न भइदिनुहोला र सम्पूर्ण तेजले सहित भएर, सम्पूर्ण शक्तिले सहित भएर मेरा घरमा जानका लागि तयार भइदिनुहोला भनेर हजुरले त्यहाँ गएर हजुरले त्यो कुशको आराधना गर्न सक्नुहुन्छ। यसपछि केही मन्त्रहरू रहेका छन्, ती मन्त्रहरू भन्दै हजुरले कुश काट्न सक्नुहुन्छ। विशेष गरेर त्यो मूल मन्त्र रहेको छ, ओम विरञ्चिना सहोत्पन्न परमेष्टि निसर्गतः नुदः सर्वाणि पापानि दर्भ स्वस्ति करो भव ओम हुम फट स्वाहा। यस्तो भन्दै हजुरले कुश काट्न सक्नुहुन्छ। सम्पूर्ण प्रकारले कुशहरू काटिसकेपछि हजुरले ल्याएर घरमा राख्न सक्नुहुन्छ। त्यस्तै गरेर कुश घरमा राखेको खण्डमा उक्त कुशको प्रभावले गर्दाखेरि घरमा पापको प्रवेश नहुने, घरमा अधर्मको प्रवेश नहुने, त्यस्तै गरेर घरमा उपद्रवहरू पनि नहुने, नराम्रो सपनाहरू नदेखिने, यस्तो हुने शास्त्रीय मान्यता रहेको छ। त्यसै कारणले गर्दा ल्याएर घरमा पवित्र ठाउँमा घरको रक्षाका लागि पनि हजुरहरूले कुश राख्न सक्नुहुन्छ। यो वर्ष सोमबारे औँसी चाहिँ रहेको छैन, त्यसै कारणले गर्दा आज ल्याएको कुशले हजुरले एक वर्षसम्म ढुक्क भएर धार्मिक कार्यहरूमा, पितृ कार्यहरूमा उक्त कुशलाई प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो त भयो कुशको प्रयोग सम्बन्धी विशेष जानकारी। अब विशेष गरेर अघि भन्न छुटेको भए पनि कुश हजुरहरूले काट्दै गर्दा सकेसम्म पाउमा कुनै चप्पल जुत्ताहरू नलगाइकन हजुरहरूले काट्नुपर्ने हुन्छ। त्यस्तै गरेर पहिला सुरुमा कुशघारीलाई प्रणाम गर्नुपर्ने हुन्छ भने काटेर सकिसकेपछि निस्कने बेलामा पनि प्रणाम गरेर निस्कनु राम्रो हुन्छ। दर्शक महानुभावहरू, यसपछि अब आजको दिनलाई हामी बुवाको मुख हेर्ने दिनका रूपमा लिन्छौँ। दर्शक महानुभावहरू, जसका बुवाहरू हुनुहुन्छ उहाँहरूले आफ्ना बुवालाई आजको दिनमा बिहानको समयमा आफू उठेर स्नान गरेर पवित्र भइसकेपछि दैनिक रूपमा गर्ने जप कर्महरू गरिसकेपछि पिताजीको सम्मानका लागि केही कार्य गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर पिताजीको सम्मानका लागि उहाँलाई टीकाहरू लगाइदिने सामग्रीहरू तयार गर्ने, मिठा मिठा खानेकुराहरू तयार गर्ने, त्यस्तै गरेर द्रव्य दक्षिणाहरू तयार गर्ने, नयाँ वस्त्रहरू छन् भने तयार गर्ने, केही उपहारहरू दिन चाहनुहुन्छ भने तयार गर्ने। त्यसपछि बिहानको समयमा उहाँलाई आफ्नो परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ सबै मिलेर विशेष गरेर यो बुवाको नामको औँसी हो, बुवाका लागि हजुरहरूले पूजा गर्नुहुन्छ, बुवाको सम्मान गर्नुहुन्छ। तर बुवा र आमा भनेका एउटै अङ्ग हुनुहुन्छ। हजुरहरूले माता तीर्थ औँसीमा माताजीको सम्मान गर्दै गर्दा बुवालाई पनि जोड्न सक्नुहुन्छ। अहिले यता बुवा औँसीमा पनि हजुरहरूले बुवालाई सम्मान गर्दै गर्दा आमालाई पनि जोड्न सक्नुहुन्छ। हजुर विशेष गरेर बुवालाई आसनमा बसाएर उहाँका हातबाट पनि टीका ग्रहण गर्ने, हजुरहरूमा लगाउने चलन छ भने आफूहरूले पनि टीका लगाइदिने, त्यसपछि उहाँलाई प्रणाम गर्ने, आफूसँग केही उपहारहरू छन् भने दिने, उहाँबाट आशीर्वाद लिने, त्यसपछि प्रसन्न भइदिनु होला। हजुरहरूकै कारणले गर्दाखेरि हामी यो धरतीमा जन्म लिन सक्यौँ। हजुरहरूले गरेकै कारणले गर्दा, हजुरहरूले कै योगदानको कारणले गर्दा आज जहाँ जहाँ पनि छौँ भनेर हजुरले सम्मान गर्न सक्नुहुन्छ। आजको दिनमा झुक्किएर पनि आफ्ना मातापिताको मन दुखाउनु हुने छैन। दर्शक महानुभावहरू, यसरी पिता साथमा हुनुभएका व्यक्तित्वहरूले बुवाको मुख हेर्ने दिनलाई विशेष बनाउन सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ, बुवाभन्दा टाढा हुनुहुन्छ भने बिहानको समयमा उठेर स्नान गरेर पवित्र भएर त्यसपछि टाढा हुनुभएका आफ्ना पिताजीलाई फोनको माध्यमबाट फोन गर्न सक्नुहुन्छ। त्यसपछि उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ शुभकामना व्यक्त गर्न सक्नुहुन्छ, उहाँबाट आशीर्वाद लिन सक्नुहुन्छ। त्यस्तै गरेर जो जसका पिताजी हुनुहुन्न उहाँहरूले के गर्ने त भन्ने विषयमा पनि विशेष गरेर तीर्थमा गएर स्नान गरेर आफ्ना पिताजीका नाममा तर्पण गरेर त्यसपछि घरमा आएर पनि श्राद्ध गर्न सम्भव हुन्छ भने श्राद्ध गर्ने, नत्र भए पनि केही सिधाहरू छुट्याएर औँसीको दिन रहेको छ, कसैलाई दान प्रदान गर्न सक्नुहुन्छ। त्यसबाट पनि जुन लोकमा माथि लोकमा हुनुभएका हजुरका पिताजी पनि प्रसन्न हुनुहुन्छ। दर्शक महानुभावहरू, त्यस्तै गरेर अब हाम्रो देशकाल परिस्थिति अनुसार कतिपय ठाउँमा वृद्धाश्रमहरूमा अनि अन्य विभिन्न प्रकारका आश्रमहरूमा आफ्ना कोही नभएका बुवाहरू पनि बसिराख्नु भएको हुन्छ। हजुरहरू यदि आफ्ना पिताजी हुनुहुन्न, आफ्ना बुवा हुनुहुन्न भने त्यहाँ गएर हजुरहरूले विभिन्न प्रकारका दक्षिणाहरू, खाने भोजनका सामग्रीहरू, यस्तै कुराहरू गएर हजुरले दान गर्न पनि सक्नुहुन्छ। त्यसरी आफ्ना सन्तानै नभएका ती जो बुवाहरू हुनुहुन्छ, जो वृद्धाश्रममा बसिराख्नु भएको छ, त्यहाँ गएर हजुरले विभिन्न प्रकारको दानको कार्यहरू गर्नुभयो भने पनि त्यसबाट पनि हजुरहरूले पक्कै पनि आशीर्वाद प्राप्त गर्नुहुनेछ, त्यसको पनि अवश्य शुभफल प्राप्त गर्नुहुनेछ। दर्शक महानुभावहरू, अब आजको दिनमा गर्न नहुने कार्यहरूतर्फ पनि विचार गरौँ। विशेष गरेर पिताजी भनेका साक्षात् भगवानका स्वरूप हुनुहुन्छ। माता पिता भनेका अथवा मातालाई पृथ्वी र पितालाई आकाशको रूपमा जसले चारैतिरबाट रक्षा गर्नुभएको हुन्छ, आफ्ना सन्तानको प्रगतिका लागि आफ्नो जीवन सम्पूर्ण रूपमा समर्पण गर्नुभएको हुन्छ, त्यस्ता पिताजी हुनुहुन्छ। उहाँको सम्मानका लागि आजको दिनमा सक्दो प्रयास गर्नुपर्छ भने झुकिएर पनि उहाँको मन दुखाउने कार्यहरू गर्नु हुँदैन। त्यस्तै गरेर परलोकमा जानुभएका पिताजी हुनुहुन्छ भने पनि आजको दिनमा अशुद्ध कुराहरू झुक्किएर पनि खानु हुँदैन। उहाँको सम्मानका लागि केही न केही तर्पण अवश्य गर्नुपर्दछ, केही न केही सम्मानको कार्य अवश्य पनि गर्नुपर्दछ। आफ्ना परलोक भएका पिताको पनि मन दुख्ने अथवा उहाँको चोट पुग्ने खालका कुनै पनि प्रकारका कर्महरू गर्नु हुँदैन। र आजको दिनमा सबैले सङ्कल्प गर्नुपर्छ, यो कुशे औँसीका साथसाथै पिताको मुख हेर्ने दिन हो, बुवाको मुख हेर्ने दिन हो। बुवाको मुख हेर्दै हेर्दा आफूले सत्कर्म गरेर, आफूले असल कर्म गरेर बुवाको मुहारमा सधैँ खुसी लिएर आउँछु। बुवाले जुन हाम्रो जीवनका लागि सङ्कल्प गर्नुभयो, हाम्रो जीवनका लागि सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षलाई मैले कदापि निष्फल हुन दिन्न भनेर आजको दिनमा सङ्कल्प गरेर आफ्नो बुवाको मुहार हेरेर अथवा मुहार सम्झिएर आजको दिनमा मैले आफ्नो जीवनमा महत्त्वपूर्ण कार्य गर्छु, त्यस्तै गरेर मातापितालाई गर्व गर्ने अवस्था तयार गर्छु भने संसारमा पनि केही नाम राख्छु भनेर हजुरले सङ्कल्प गर्नुपर्ने हुन्छ। यसो गरेको खण्डमा अवश्य पनि यो बुवाको मुख हेर्ने दिनको जुन सार्थकता रहेको छ त्यो अवश्य सिद्ध हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूका मनमा केही जिज्ञासाहरू भएको खण्डमा कमेन्ट बक्समा कमेन्ट गर्नका लागि, धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनका लागि हार्दिक अनुरोध गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।